विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बहसमा शिक्षा।
नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ तपाईँहरू सम्पूर्णलाई कार्यक्रम बहसमा शिक्षामा। बहसमा शिक्षा यो कार्यक्रम सिटी वान टेलिभिजनमा हामी प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजे आउने गरेका छौँ। शिक्षासँग सम्बन्धित शिक्षाको तल्लो निकायदेखि उपल्लो निकायसम्म रहेर आधारित रहेर बहस र पैरवी गर्ने यो कार्यक्रम बहसमा शिक्षा साँच्चै शिक्षामा केही नवीन आयामहरू पस्कन सकौँ र केही न्यू एउटा पोलिसिजहरूको विषयमा पनि तपाईँ सामु प्रस्तुत गर्न सकौँ र शिक्षा क्षेत्रलाई मिडियाको माध्यमबाट देखिएका समस्याहरूलाई उजागर गर्दै त्यो समस्याको समाधानको लागि एउटा बाटो पहिलाउन सकौँ भन्ने एउटा उद्देश्यको साथमा नै यो कार्यक्रम तपाईँ सामु प्रस्तुत गरिरहेका छौँ मोफसलबाट यसरी यो टेलिभिजन च्यानलमा। हामी नेपालमा यो शिक्षा ऐन, शिक्षा विधेयकका कुराहरू सधैँ गरिरहेका हुन्छौँ। शिक्षा ऐनका कुराहरू 2028 सालमा बनेको शिक्षा ऐन र त्यस पछाडि संशोधित शिक्षा ऐनबाट नै चलिरहेको छ अहिलेसम्म। देश संहितामा गइसके पछाडिको पनि 10औं वर्ष चाहिँ पार भइसकेको छ र अब 11औं वर्षमा हामी प्रवेश गर्दैछौँ र अझै पनि शिक्षा ऐन आउन सकेको छैन र एउटा आश्वासन भनेको चाहिँ सधैँ हुने गरेको छ र यो असार 15 गतेभित्रमा नयाँ शिक्षा ऐन आउने भनेर सङ्घर्ष र त्यति बेला शिक्षक आन्दोलन भइरहेको थियो, त्यो शिक्षक आन्दोलनलाई मत्थर पारेर चाहिँ पठाउने काम भएको थियो। र अहिले एउटा प्रस्तावित शिक्षा विधेयक, त्यो प्रस्तावित शिक्षा विधेयकमा विशेष त कम्पनीमा आधारित संस्थागत विद्यालयहरू क्रमशः गैर नाफामूलक हुनुपर्ने भनेर प्रस्ताव गरिएको र पूर्ण छात्रवृत्ति जुन विद्यार्थीहरूलाई दिने गरिएको थियो 10%, गरिब तथा जेनदार विद्यार्थीहरू 12 र 15% दरले पूर्ण छात्रवृत्ति अहिले ती विद्यार्थीले पाउनुपर्ने भन्ने जुन कुरा समेटिएको छ र ती कुराहरू समेटिसके पछाडि विशेष गरी नेपालको शिक्षामा योगदान दिनको लागि अहोरात्र खटिरहेका विद्यालयहरू, संस्थागत विद्यालयहरू, कम्पनीमा आधारित विद्यालयहरू जति हुनुहुन्छ र उहाँहरू अहिले आन्दोलनको एउटा मापदण्ड तयार गरेर निक्लिरहनु भएको छ र विशेष गरी उहाँहरूका चरणबद्ध रूपमा चाहिँ आन्दोलनका ती सिलसिलाहरू चलिरहेका छन्। र वास्तवमा यो जुन प्रस्तावित कुरा छ त्यहाँनिर, यानि कि कम्पनीमा आधारित जुन चाहिँ संस्थागत विद्यालयहरू छन् र बिस्तारै बिस्तारै क्रमशः त्यो गैर नाफामूलक जाने र त्यस पछाडि पूर्ण छात्रवृत्ति र यो विषयवस्तुहरूले उहाँहरूलाई केले असर गर्यो र उहाँहरू किन आन्दोलनमा उम्मिँदै हुनुहुन्छ भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ। र सँगसँगै अहिलेका संस्थागत विद्यालयहरूका गतिविधिहरू के कस्ता रहनेछन् त र विशेष गरी प्याब्सन, एनपाप्सन, युनिप्सदेखि लिएर विभिन्न घटकहरू छन् प्राइभेट स्कुल्सहरूका अर्गनाइजेसन्सहरू र उहाँहरूका अबका गतिविधिहरू के हुने, वास्तविक माग के हो, हामी यसैमा केन्द्रित रहेर आजको श्रृङ्खला तपाईँ सामु प्रस्तुत गर्ने जमर्को गरेका छौँ, जसको लागि हामीसँग जोडिनु भएको छ स्टुडियोमा प्याब्सन केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय प्रेम प्रसाद शर्मा सर। उहाँ गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ प्याप्सनको सेन्ट्रल कमिटीमा। सरलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
सर्वप्रथम गण्डकीले गर्व गर्ने यानि कि पात्रको रूपमा चाहिँ तपाईँ प्याप्सनको केन्द्रीय समितिको उपाध्यक्ष हुनुभएको छ, बधाई ज्ञापन गर्दछौँ।
हजुर धन्यवाद हजुरलाई।
भर्खरै मात्र हो यो?
यो गत 2081 साल फागुनको 26 र 27 गते भएको महाधिवेशनबाट यो समिति गठन भएको हो।
भनेपछि 5-7 महिना चाहिँ तपाईँले व्यतीत गरिसक्नु भएको छ।
हजुर हजुर।
यो 5-7 महिनाको अन्तरालमा प्याप्सनको सेन्ट्रल कमिटीमा एउटा उपाध्यक्षको तर्फबाट विभिन्न प्रदेशको जुन रिप्रेजेन्टेटिभ तपाईँहरू हुनुहुन्छ,
हजुर,
तपाईँहरूले गर्नुपर्ने काम, कर्तव्य र अधिकार के रहेछ भनेर कस्तो महसुस गर्नुभयो?
होइन, पहिलो कुरो त शिक्षा क्षेत्र नै कुनै पनि एउटा देशलाई समृद्ध बनाउनको लागि शिक्षा आफैमा महत्त्वपूर्ण क्षेत्र हो।
त्यसैले हामीले शिक्षालाई पूर्वाधारहरूको पनि पूर्वाधारको रूपमा लिन्छौँ।
ओके, ठिक हो।
यसर्थ शिक्षा क्षेत्र आफैमा महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि यो संस्थाहरूमध्ये प्याप्सन भनेको देशकै ठुलो एउटा सङ्गठनभित्र पर्दछ र यसले आफ्ना सदस्य विद्यालयहरूका लागि गर्ने कार्य, समग्र देशको शिक्षा विकासका लागि गर्ने कार्य आफैमा महत्त्वपूर्ण छ। यसैले मैले केन्द्रीय कार्य समितिमा यो कार्यकालभन्दा अगाडि पनि म केन्द्रीय सदस्यको रूपमा 3 वर्ष त काम गरिसकेको अवस्था हो र अहिले उपाध्यक्षको रूपमा काम गर्दाखेरि र त्यहाँ विचार मन्थनहरू हुँदाखेरि अझ थप शिक्षा विकासको लागि के गर्न सकिन्छ भनेर अगाडि बढिरहँदाखेरि मैले गर्व महसुस गरिरहेको छु।
यो संस्थागत विद्यालयहरू नतिजाको दृष्टिकोणले हेर्दाखेरि सधैँ उत्कृष्ट। नेपालको शैक्षिक जुन चाहिँ इतिहास छ र शैक्षिक यो साक्षरता दरलाई चाहिँ विश्व सामु चिनाउनको लागि संस्थागत विद्यालयको महत्त्वपूर्ण भूमिका छ।
हजुर हजुर
र पनि तपाईँहरूसँग नजिकै रहेका त्यो फिडर विद्यालयहरूलाई चाहिँ आफू जस्तै ग्रुमिङ गर्दै किन अगाडि बढ्न नसक्नु भएको?
हजुर। होइन, बिस्तारै बिस्तारै हरेक चिजको विकासको क्रम हुन्छ। विकासको क्रममा सबैले एकैचोटि बराबर किसिमको विकासको क्रमलाई समात्न सक्छन् भन्ने कुरा हुँदैन। अलि बिस्तारै बिस्तारै सबै विद्यालयहरू अगाडि बढ्दैछन्। तर विडम्बना के छ भने हाम्रो देशको सन्दर्भमा अहिले निजी क्षेत्रकै कुरा गर्दाखेरि अहिले हामी शिक्षाको बारेमा बहस गरिरहँदाखेरि चाहे हामी शिक्षाको कुरा गरौँ अथवा अन्य व्यवसाय उत्पादनका क्षेत्रहरू गरौँ, अलि अलि लगानीको वातावरण नभएको हामीले पाएका छौँ।
ओके।
यो भनेको के भने राज्यले आफैले सबै कुरा गर्न सक्दैन। यसका लागि देशका सबै पक्षहरूलाई देशले आर्थिक समृद्धि हासिल गर्नको लागि उत्प्रेरित गर्ने वातावरण दिने हो।
ओके,
हाम्रा कतिपय चिजहरूमा क्षेत्रहरूमा हामी नीतिमा स्पष्ट छैनौँ, ऐन नियम कानुनहरू समयमा ल्याउँदैनौँ। उदाहरणको लागि मात्रै यहाँलाई भनौँ, अहिले हामी यो शिक्षा विधेयकको बारेमा जुन छलफल गरिरहेका छौँ र प्याप्सन एनप्याप्सन लगायत संस्थागत विद्यालयहरूले हिजोबाट चरणबद्ध हिसाबले जुन आन्दोलनको थालनी गरेका छन्, होइन मैले यसलाई जोड्न खोजेको होइन, यो कहाँबाट सिर्जना भयो त, सिर्जित भयो त यो परिस्थिति भन्ने कुरा 2028 सालको शिक्षा ऐनमा रहेर अझै पनि हामी काम गरिरहेका छौँ।
ठिक छ, हामी त्यसमा जान्छौँ, त्यसमा चाहिँ प्रवेश गर्छौँ। ओके, होइन, यहाँनिर
2072 सालमा नेपालको संविधान 2072 जारी भइरहँदाखेरि त्यसको 2 वर्षभित्र 300-400 ऐनहरू बनाउने म्यान्डेट विधायिकालाई थियो, होइन।
होइन, हामी आउँछौँ आउँछौँ आउँछौँ। ओके,
यसले गर्दाखेरि स्पष्ट नीति नभएको कारणले लगानीमा समस्या पर्यो भन्ने मेरो भनाइ हो।
मैले अगाडि जोडेको यहाँनिर कि तपाईँहरू चाहिँ तपाईँहरूको सुगन्ध जुन छ नि, शैक्षिक सुगन्ध सधैँ राम्रो हो कि तपाईँ चाहे एसएलसीको कुराहरू होस्, एसईको होस्, चाहे एसएलसीको होस्, तपाईँ 10 कक्षा पास भएका विद्यार्थी र 12 कक्षा पास भएका विद्यार्थीहरूको नतिजा हेर्दाखेरि त्यो नतिजा यति उत्कृष्ट ल्याउनु भएको छ।
हजुर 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 हजुर
तर तपाईँकै विद्यालयहरू जुन हुन्छ नि, तपाईँ जस्तै सञ्चालकहरूको नजिकै भएका विद्यालयहरू, त्यो विद्यालयहरूको नतिजा केही समय पहिलासम्म एकदमै ठप्पै थियो, लगभग शून्य भन्दा पनि हुन्छ।
हजुर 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 हजुर
तर अहिले चाहिँ जुन सहर केन्द्रित सामुदायिक विद्यालयहरूको नतिजा उहाँहरू त तपाईँहरूलाई पनि प्रतिस्पर्धात्मक तरिकाले चाहिँ उत्रिसक्नु भएको छ नि त।
हजुर हजुर
होइन, एउटा गुणस्तरीय एउटा चाहिँ शिक्षा दिनुहुँदो रहेछ, होइन, मूल्याङ्कनको आधारमा त उहाँहरू पनि त अब्बल ठहरिसक्नु भएको छ।
हजुर
त्यति बेला तपाईँहरूले गर्नुपर्ने सहयोग तपाईँहरूले त आफ्नो वरिपरिको समुदायमा भएका ती विद्यालयहरूलाई पनि तपाईँहरू जस्तै बनाएर अगाडि बढ्नुपर्छ नि, यदि सामाजिक उत्तरदायित्व नै ग्रहण गर्ने हो भने।
हजुर हजुर।
तर किन गर्न सक्नु भएन भन्न खोजेको मेरो प्रश्न त्यहाँ थियो। हजुरले चाहिँ 72 र अहिलेको चाहिँ शिक्षा ऐनसम्म विधेयकसम्म पुग्नु भएको छ, हामी त्यहाँ एकछिनपछि पुग्छौँ।
होइन, समग्र शिक्षा विकासको लागि सामुदायिक र संस्थागत विद्यालयहरू दुवैले प्रगति गर्दाखेरि यो देशको शिक्षा विकास हुन्छ। यो देशको शिक्षा विकास भए पछाडि यो देशले आर्थिक समृद्धिको हामी परिकल्पना गर्न सक्छौँ।
तपाईँहरू
हामीले निजी विद्यालयले गरेका नयाँ अभ्यासहरू, होइन, हामीले निजी विद्यालय स्थापना भएदेखि त शैक्षिक सुधार, अतिरिक्त क्रियाकलाप लगायत हरेक चिजमा जुन प्र्याक्टिस अभ्यासहरू निजी विद्यालयले गर्दै गए, ती राम्रा अभ्यासहरूलाई सामुदायिक विद्यालयहरूले पनि अहिले ग्रहण गर्दै गएका छन्। कतिपय सामुदायिक विद्यालयका राम्रा अभ्यासहरूलाई निजीले पनि ग्रहण गर्दै गइरहेका छन्। यसले गर्दा अहिले सामूहिकतामा यो सफलता प्राप्ति भएको हो। यति हुँदाहुँदै पनि यहाँले अघि नै व्यक्त गरिसक्नु भएको छ, संस्थागत विद्यालयहरूले समग्रमा अस्ति भर्खरै भएको एसईको नतिजाको कुरा गर्दा 62.17 उत्तीर्ण भइरहँदा हामीले निजीको मात्रै छुट्याएर हेरौँ भने त त्यो त 90% हाराहारी छ नि त। यसरी सबै विद्यालयहरूले क्रमिक रूपले सुधार गरेका छन्। यद्यपि अझै सन्तोष मानेर बसिरहने परिस्थिति छैन, किनभने समग्र नतिजामा हामी संस्थागत विद्यालयमा कार्यरत भएको कारणले हाम्रो त्यहाँ बढी चासो हुनु स्वाभाविक हो, तर समग्रमा पनि समग्र शिक्षामा अझ आमूल सुधार र परिवर्तनको आवश्यकता छ।
तपाईँहरूले त्यो शिक्षामा नवीनता ल्याउनको लागि गरिएका चाहिँ ती आयामहरू, प्र्याक्टिसेसहरू जति छन् नि, त्यो प्र्याक्टिसेसहरू चाहिँ आफूले सिकिसकेपछि जानेपछि अर्कोलाई दियो भने ऊ अब्बल हुनसक्छ, विद्यार्थीहरू त्यता चाहिँ आकर्षण हुन सक्छन्, आकर्षित हुन सक्छन्, अनि त्यस पछाडि हाम्रो चाहिँ हैसियत जान सक्छ अथवा हाम्रो चाहिँ कुनै पनि नाम निशानै रहन सक्दैन भन्ने जस्तो तरिकाले पहिला व्यवहार गरे जस्तो देखियो कि उहाँहरू त अहिले सेल्फ मोटिभेटेड भएर, विशेष त अझ यसरी पनि हेरौँ, यसरी पनि मुक्त कण्ठले प्रशंसा गरौँ, जो एकदमै यङ एकाडेमिक लिडर्सहरू हुनुहुन्छ अहिले सामुदायिक विद्यालयहरूमा, उहाँहरूले त खोजेर पनि तपाईँहरूले नदिए तापनि तपाईँहरूले गरेका प्र्याक्टिसेसहरूलाई उहाँहरूले कुनै पनि माध्यमबाट लिएर त्यो प्र्याक्टिस गराउनु भएको छ र अहिले नतिजा उत्कृष्ट आएको छ क्या।
हजुर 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 हजुर।
त्यति बेला तपाईँहरूले चाहिँ कोही अगाडि नबढोस् जस्तो सोच राख्नु भएको हो र?
यो नवीनतम अभ्यासहरू, नयाँ प्र्याक्टिसहरूलाई अरूले थाहा पाउँछन् कि अनि लुकाएर गरे भन्ने कुरासँग म सहमत छैन।
ए ए अँ अँ
किनभने विद्यालय सञ्चालन गर्ने भनेकै एउटा संस्था हो, सामाजिक संस्था हो। विद्यालयमा गरिने क्रियाकलापहरू मुख्यतः विद्यार्थी केन्द्रित हुन्छन्। शिक्षकहरूलाई अपडेट गर्नको लागि शिक्षक कर्मचारीसँग सम्बन्धित तालिम लगायत अन्य हुन्छन्। बेला बेलामा अभिभावक केन्द्रित प्रोग्रामहरू पनि भन्छन्। यी बन्द कोठाभित्र गरिने चिजहरू होइनन् र हामीले पढाएका विद्यार्थीहरू सधैँ त्यही विद्यालयमा रहन्छन् भन्ने कुरा होइन, त्यहाँबाट सिकाइ भएर समाजमा गएका हुन्छन्।
ए ओके, यसको मतलब उहाँहरूले त्यति बेला ग्रहण गर्नु भएन,
त्यही भएर यो कुरा भनेको, यो नलेज भनेको कुरा जति सेयर गरे नि त्यति बढ्दै जाने कुरा हो।
बढ्दै जाने
त्यसैले अघि हजुरले त्यो जुन अभिव्यक्ति राख्नुभयो होइन, यो सही होइन।
त्यति बेला, यानि कि त्यो जुन एकाडेमिक लिडरसिप जुन हाँकिरहनु भएको थियो नि लिडर्सहरूले, तपाईँहरूले गरेका प्र्याक्टिसेसहरूलाई त्यति बेला उहाँले अवलम्बन गर्नु भएन र पछाडि पर्नुभयो, तर अहिले आइसकेपछि अवलम्बन गरेर हामी सँगसँगै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढ्नुभयो भनेर विश्वास गर्न खोज्नु भएको।
होइन होइन, हजुर हजुर हजुर। होइन, एकअर्काका राम्रा सिकाइहरूलाई सबैले लिनु नि पर्छ, लिई पनि राखेका छन् होइन। यसले गर्दाखेरि क्षेत्रमा, विभिन्न क्षेत्रमा, सबै क्षेत्रमा, दुवै क्षेत्रमा क्रमिक रूपले सुधार भएको छ, तर पर्याप्त अझै छैन।
ओके, यहाँनिर अब हामी जाउँ यो शिक्षा प्रस्तावित शिक्षा विधेयकभित्र जाउँ।
हजुर
त्यो प्रस्तावित शिक्षा विधेयकभित्र कम्पनीमा आधारित जति संस्थागत विद्यालयहरू छन् नि, त्यो विद्यालयहरू कर्मश गैर नाफामूलक तरिकाले जानु भनेर चाहिँ त्यो प्रावधान अथवा त्यो टर्म्स राखिदिने बित्तिकै तपाईँलाई त ज्वरो आयो त।
हजुर हजुर। तपाईँलाई ज्वरो आएन, यो ज्वरो आउनु पर्ने। यदि यही प्रावधान राखेर साँच्चैकै शिक्षा ऐन पारित भयो, शिक्षा विधेयक पारित भएर शिक्षा ऐन आयो भने यसले यो देशलाई ज्वरो निकाल्छ।
ए, तपाईँहरूलाई ज्वरो होइन?
यो देशको अगाडि हामी ठुलो कुरा होइन, हामी सामान्य कुरा हो होइन।
ओके,
यो देश बन्द छ, यो देशका विद्यार्थी, समग्र विद्यार्थीको हित हुन्छ, देशकै कल्याण हुन्छ भने हामी जे त्याग गर्न पनि तयार छौँ।
त्यो कर्मश गैर नाफामूलक बन्ने भनेर राखिसके पछाडि तपाईँहरू किन आत्तिनु भएको?
यसले एकछिन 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 पहिलो कुरा हामीले कम्पनी भन्ने बित्तिकै कम्पनीका नर्म्सहरूलाई सम्झनु पर्यो।
ओके,
कम्पनीमा कसले लगानी गर्छ? कुनै व्यक्ति अथवा समूहले लगानी गर्छ। गैर नाफामूलक बनाउने भनेको कुनै व्यक्ति समूहले लगानी गर्छन्, आफ्नो ऋण धन खाएर नखाएर, आफ्नो पैतृक सम्पत्ति, व्यक्तिगत सम्पत्ति, अथवा अझ अहिले त हामीले हाम्रा विद्यालयहरूलाई हेऱ्यौँ भने अहिले जुन ग्रोथ हेरेका छौँ, हामीले जुन नतिजामा राम्रो गऱ्यो भनेर प्रशंसा गरिरहेका छौँ, यी यत्तिकै भएको होइन। ठुलो लगानी छ, ठुलो मेहनत छ। हजुरले पनि थाहा पाउनु होला, अहिले देशभर 6 खर्बभन्दा बढीको लगानी छ संस्थागत विद्यालयहरूमा होइन।
ए
त्यसरी व्यक्तिले लगानी गर्ने अनि व्यक्तिले नाफा लिन नपाउने भने पछाडि यो देशमा लगानीको वातावरण बन्छ? ल तपाईँ भन्नुहोस् त, यो देशमा लगानीको वातावरण बन्दैन। तपाईँलाई म एउटा दुईवटा स्मरण गराउन चाहन्छु। राज्य कति अनुत्तरदायी भयो भने नतिजा के आउँछ? हाम्रा अहिले यो विधेयक बनाउनको लागि लागि परेका माननीयहरूले ध्यान दिनुपर्ने कुरा छ। अहिले हामीले तपाईँलाई नै स्मरणमा छ, राज्यले हरेक वर्ष लगानी सम्मेलन, अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्छ। हजुरलाई स्मरण छ नि? त्यो लगानी सम्मेलनमा किस्तीमा 9-10 वटा आइटम लगानीका क्षेत्र राखियो भने यही देश हो, यिनै नेताहरू यिनैले एउटा शिक्षा क्षेत्रमा लगानी हुन्छ। हेर्नुहोस्, शिक्षामा लगानी गर्न आउनुहोस् भनेर विदेशीहरूलाई आह्वान गरिएको हुन्छ। अनि यो देशमा तत्तत् समयमा 2058 सालमा विद्यालयहरूलाई कम्पनीमा जान बाध्य पारियो। हजुरलाई नि स्मरण होला, कम्पनीमा तिमीहरू दर्ता हुँदैन भने तिमीहरूको विद्यार्थीको रजिस्ट्रेसन हुँदैन भने पछाडि हामी रातारात कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर कम्पनीमा दर्ता गरेर आएको।
हो,
मान्छेले लगानी गरे, धेरै लगानी गरे, आफ्नो सबै कुरा त्यहीँ सुम्पिए र अहिले आएर कम्पनीमा लगानी गरे पछाडि कम्पनीको निरन्तरताको लागि पनि नाफा चाहिन्छ।
ओके,
तपाईँले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ लगानी गर्नुभयो, त्यसको डिप्रिसिएसनको कुरा हुन्छ। एउटा निश्चित वर्ष पछाडि, 10 वर्ष, 20 वर्ष, 25 वर्ष पछाडि फेरि रिनोभेसनको कुरा हुन्छ। यी सबैको कुराको लागि रिटर्न चाहिन्छ। लगानी गर्ने मान्छेले अलिकति रिटर्न चाहन्छ। यो वातावरण भएन भने भोलि लगानी गर्ने मान्छे पाइँदैन। अहिले हाम्रो देशको क्षमता सबै शिक्षाको भार आफैले थेग्न सक्ने क्षमता छैन। राज्यले नसक्ने अवस्थामा निजी क्षेत्र सबै क्षेत्रलाई सँगै लिएर यी कुराहरूलाई अगाडि बढाउने क्रममा अहिले यसरी निरुत्साहित गरियो भने यो देशले निकास पाउन सक्दैन। शिक्षालाई अहिले यो विचलित गराउने, यो खलबल्याउने काम मात्रै हुन्छ। अर्को एउटा कुरा म यहाँलाई राख्न चाहन्छु, यदि यो परिस्थितिलाई सम्बन्धित निकायहरूले, नेतृत्वले बुझ्न सकेन भने म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। विगतमा केही 1-2 वर्ष अगाडि हरेक व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले ब्याङ्कको ब्याज दर बढी भयो, 13, 14, 15, 16% पुगेको यहाँलाई थाहा छ। र हामीले अब लगानी गरेर व्यवसाय गर्न नसक्ने भयौँ, यो कम्तीमा नि सिङ्गल डिजिटमा ब्याज दर घटाउनु पर्यो भनेर भनिरहेको परिवेशमा आजको दिन भन्नुहोस् त तपाईँले 6-7% 5%मा ऋण पाउनुहुन्छ। पैसा जति कहाँ थुप्रिया छ अहिले वित्तीय संस्थामा? वित्तीय संस्थामा किन पैसा थुप्रियो? देशमा लगानी गर्ने वातावरण रहेन। लगानी गर्ने वातावरण सिर्जना गर्ने मुख्य दायित्व कसको हो? राज्यको हो। एउटा निश्चित समयमा, तत्समयमा राज्यले आह्वान गरेर निजी क्षेत्र पनि शिक्षा क्षेत्रमा आउनुहोस्, लगानी गर्नुहोस्, काम गर्नुहोस् भनेर आह्वान गरेर त्यतिखेर आएर लगानी गरे। अहिले त्यो लगानीलाई निरुत्साहित गरिन्छ र गैर नाफामूलक भनिन्छ, कहिले गुठीमा लाने कुरा भनिन्छ भने ती लगानी गर्ने मान्छेहरू कतिपयलाई त यो सुकुम्बासी बनाउने कुरा हो। यहाँलाई म अनुरोध गर्न चाहन्छु, त्यो निजी विद्यालय, संस्थागत विद्यालय सञ्चालकहरू कतिपयको त घर भने पनि त्यही हो, हेर्नुहोस्, विद्यालय भने पनि त्यही हो, अर्को दोस्रो अवस्था छैन। तपाईँले गैर नाफामूलक बनाइदिने हो, ल मानौ गुठीमा लैदिने हो भने उसका छोराछोरीमा त्यो सम्पत्ति भोलि हस्तान्तरण हुँदैन, अनि त्यो सुकुम्बासी हुनेदेखि बाहेक केही परिस्थिति रहँदैन। यति मात्र होइन, अहिले यो शिक्षा क्षेत्रलाई यसरी राज्यले निरुत्साहित गर्यो भने यो मात्र के एउटा शिक्षा क्षेत्रमा लगानी गर्ने संस्थागत विद्यालय सञ्चालकहरूको कुरा मात्र होइन कि राज्यको विश्वसनीयताको कुरा हुन्छ। तपाईँले आज लगानी, देशले लगानी गर्नको आह्वान गर्यो, त्यतिखेर नियमअनुसार व्यक्तिहरूले, समूहहरूले लगानी गरे। आज जबरजस्त गैर नाफामूलक भनिन्छ अथवा गुठीमा भनिन्छ भने भोलि अरू क्षेत्रमा आह्वान गर्दाखेरि यो देशलाई, यो देशको सरकारलाई विश्वास गर्ने कि नगर्ने ल भन्नुहोस्। त्यही भएर मात्र यो शिक्षाको कुरा मात्र होइन, समग्र राज्यको विश्वसनीयताको कुरा पनि हो।
अब त्यसो भने ठिक छ,
हामी विद्यालय सञ्चालकहरूलाई, मैले सञ्चालन गरेको एउटा विद्यालय के हुन्छ भन्ने कुरा त्यति अहम प्रश्न होइन राज्यको लागि, ठुलो होइन। राज्यका अघि नै मैले भने, म दोहोऱ्याउन चाहन्छु, यो देशका जनताका लागि, विद्यार्थीका लागि, शिक्षा कर्मचारी, राज्यका लागि हित हो भने हामी भोलि बन्द गर्न सक्छौँ हामी।
ए
तर यसले राज्यलाई नाफा हुन्छ कि हुँदैन, सम्हाल्न सक्छ कि सक्दैन भन्ने अहम प्रश्न हो।
भनेपछि निरुत्साहित गर्न खोज्यो भने यदि राज्यलाई नै राष्ट्रलाई नै हित हुने हो भने तपाईँहरू चाहिँ बन्द गर्नुहुन्छ।
अहिले रूपमा यो एजेन्डा, रूपमा यो संस्थागत विद्यालय सञ्चालकहरूको देखिए पनि यो एजेन्डा र यसले नकारात्मक असर पार्ने कुरा सञ्चालकहरूभन्दा राज्यलाई यसले बढी क्षति गर्छ। त्यस होइन, हामीलाई त गर्ने नै भयो, किनभने त हामी यो राज्यको तत्त समयका नीति नियमलाई मानेर आफ्नो सबै कुरा, हाम्रो समय त्यहाँ लगानी गऱ्यौँ होइन, हाम्रो पुँजी लगानी गऱ्यौँ, सबै कुरा हामीलाई त गर्छ नै।
ए तपाईँहरूलाई भन्दा पनि राज्यलाई क्षति गर्छ।
मैले भनेको हामीलाई गर्दैन भन्ने होइन, हामीलाई पनि 100% यसले असर गर्छ, तर एउटा देशको लागि हामी भनेको एक हौँ नि त होइन।
ओके
तर यसले दिने म्यासेज र राज्यमा लगानीको वातावरण बिग्रिने भनेको कुरा यो देशको तुलनामा एउटा व्यक्ति सामान्य हुन्छ भन्ने कुरा मात्रै हो।
ओके, यहाँ लगानीको कुराहरू जोड्नुभयो।
हजुर
जो भर्खरै मात्र विद्यालय चाहिँ कुनै क्षेत्रमा आफ्नो हुन्छ नि त्यहाँ जग्गा लिएर अनि बिल्डिङ्सहरू बनाएर विद्यालयहरू चलाउनु भएको छ लोन लिएर ब्याङ्कबाट, उहाँहरूलाई त पक्का पनि गाह्रै छ।
हजुर हजुर हजुर, गाह्रो छ।
तर तपाईँहरू अलि पहिल्यैदेखिबाट चाहिँ सञ्चालित विद्यालयहरू जो हुनुहुन्छ नि, नेपालभरि नै कुराहरू गर्दाखेरि संस्थागत विद्यालयहरू धेरै मोटाइसकेका छन् क्या।
हजुर,
संस्थागत विद्यालयहरू त्यो सञ्चालक चाहिँ मोटाउने, तर सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने ठाउँमा चाहिँ पछाडि परेका यी उदाहरणहरू त बेग्रल्दी भेट्नुहुन्छ होला पक्का पनि।
मैले केही जिम्मेवार व्यक्तिहरू यसरी भ्रमित भएको पाएको छु। अहिले तपाईँले जुन प्रश्न उठान गर्नुभयो नि, अहिले संस्थागत विद्यालय सञ्चालकहरू, धेरै विद्यालय सञ्चालकहरूले आफ्नो लागत पनि समायोजन गर्न सक्नु भएको छैन। अहिले हामीले कहिले कहिले यति धेरै विद्यालयहरू देशमा भइरहँदाखेरि केही विद्यालयहरू राम्रोसँग चलेका पनि छन् होइन, रिटर्न पनि राम्रो गरे होलान्, तर समग्रमा एउटा दुईवटा विद्यालयलाई हेरेर हामीले जनरलाइज गर्न खोजेर सबै विद्यालयहरूलाई, संस्थागत विद्यालयहरूलाई त्यही दृष्टिले हेऱ्यौँ भने यो भ्रम हुन्छ, गलत हुन्छ।
तपाईँको यो कस्तो?
किनभने अघि हजुरले भन्नुभएको बाहिरी आवरणमा
अहो,
हेर्दाखेरि बिल्डिङ बन्यो होला, बिल्डिङ कसको लागि बनाएको? संस्थापकको लागि हो? होइन, विद्यालय पठनको लागि, किनभने यो अनिवार्य शर्त हो। आफूसँग सम्पत्ति पैसा छ भने त्यही लगानी गरेर, नभएकाले धेरैजसोले वित्तीय संस्थाबाट ऋण लिएर लगानी गरेको कुरा हो, त्यो बाहिर देखिन्छ। तर सबैले त्यो ब्यालेन्स सिटभित्र रहेको ऋणलाई, लोनलाई, लायबिलिटीलाई देखिएका हुँदैन। यसले गर्दा अहिले तपाईँले भन्नुभयो जस्तो भ्रम फिजिएको कुरा मात्र हो।
सामाजिक उत्तरदायित्व वहन गर्नुभएको छ उहाँहरूले।
सामाजिक उत्तरदायित्व संस्थागत विद्यालयहरूको म तपाईँलाई अब एकदमै राम्रो प्रश्न उठान गर्नुभयो। अहिले यो प्रस्तावित शिक्षा विधेयकमा अहिले हामीले हिजोदेखि सुरु गरेको आन्दोलनमा दुईटा विषयवस्तु सचिनुपर्छ प्रमुख रूपले भनेर हामीले भनेका छौँ। अघि प्रारम्भमा पनि हजुरले उठान गर्नुभएको छ। एउटा गैर नाफामूलक बनाउने भन्ने कुरालाई हटाउनु पर्यो, अर्को पूर्ण छात्रवृत्ति भन्ने कुरालाई हटाउनु पर्यो।
ओके।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, 2058 सालमा संस्थागत विद्यालयहरूलाई कम्पनीमा जान बाध्य बनाउनुभन्दा अगाडि विभिन्न कालखण्डमा पहिला पहिला 2% छात्रवृत्ति दिनु पर्दथ्यो सामुदायिक उत्तरदायित्व अन्तर्गत निजी विद्यालयहरूले।
ए 2%
पछाडि त्यसलाई 5%, 8-10%, 8% हुँदा क्रमिक रूपमा 10% बनाइयो।
बने।
उनीहरू कम्पनीमा नि दर्ता थिएनन्, केही कर दायित्व पनि थिएन। सामाजिक उत्तरदायित्व अन्तर्गत 10% छात्रवृत्ति दिए हुन्थ्यो। पछाडि 58 सालमा कम्पनीमा जान बाध्य बनाइयो र कम्पनीमा गए पछाडि कम्पनी अन्तर्गतका 25% कर तिर्नुपर्ने कुरा, अन्य टिडिएस तिर्नुपर्ने सबै दायित्वहरू सिर्जना भए र त्यो छात्रवृत्ति पनि रहिरह्यो।
ए
यसरी अनि अहिले पछिल्लो समयमा आएर एकातिर छात्रवृत्तिको भार, अर्कोतिर अन्य व्यवसायहरूका जति उत्तरदायित्व छन् नि कम्पनीमा दर्ता भएपछि त कम्पनी ऐन, श्रम ऐनबाट त प्रभावित भइ नै हाल्छन्, ती सबै दायित्वहरू छन्।
ओके।
यति मात्र होइन, अर्को एउटा दायित्व अहिले हाम्रो राज्यको पुनर्संरचनाबाट 753वटा स्थानीय तह भए पछाडि 753 स्थानीय तहले व्यवसाय कर भनेर फेरि अर्को कर लगाउँछन्। तपाईँ फोहोर कर भनेर फेरि यो संस्थागत विद्यालय लगाउने यी हरेक करहरू सबैको हेर्ने दृष्टिकोण अहिले तपाईँले मोटाएको भने जस्तै सुनिएको कि मोटाएको भन्ने कुरा छुट्याउन नसकेका कारणले गर्दा हरेक करहरू के छन् त बढी बढी लगाइन्छ। यति मात्र होइन, अहिले हामी लगभग यो तिजको सम्मुखमा छौँ। हरेक टोलहरूले, समूहहरूले विभिन्न कार्यक्रमहरू गर्छन्। यो नजिक भएको कारणले मैले उच्चारण गरेँ। त्यो ऐन कानुनमा नलेखिएका सामाजिक उत्तरदायित्वहरू, एउटा मेरो विद्यालयहरूको क्षेत्रमा एउटा सामाजिक कार्य गर्न लाग्यो भने त्यो समाजले अपेक्षा गर्दछ यो विद्यालयले सहयोग गरोस्। एउटा केही क्रियाकलाप गर्न पर्यो सहयोग गरोस्, सहयोग नगरिकन रहन सकिँदैन।
ए सामाजिक उत्तरदायित्व वहन त्यहाँनिर।
सामाजिक उत्तरदायित्व यस्तै कतिपय विद्यालयहरूले अलिकति आर्थिक सम्पन्नता हासिल गरेका विद्यालयहरूले अरू अघि हजुरले भन्नुभएको थियो सहकार्यको कुरा, लुकाएका कुरा त्यति होइन, कतिपय स्कुललाई एडप्ट गरेर निश्चित सहयोग गर्ने प्रचलन पनि गरेका छन्। यो एउटा चिज रह्यो। अर्को कुरा, आफ्ना विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीहरूको हितका लागि कतिपयले CIT citizen investment ट्रस्टमा लगानी गरिदिएका छन्, कतिपयले प्रोभिडेन्ट फन्ड कर्मचारी सञ्चय कोषमा लगानी गरेका छन् 10%। अहिले पछिल्लो समय तपाईँले भन्नुहुन्छ भने त विद्यालयहरूलाई यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पनि लानुपर्छ भन्दाखेरि थप 25% फेरि त्यसमा योगदान गर्नुपर्ने अवस्था छ। र अहिले प्रस्तावित शिक्षा विधेयकमा रहेको 10, 12 र 15% सम्मको छात्रवृत्ति, त्यो पनि पूर्ण छात्रवृत्ति। मैले यसलाई अघि जोड्न खोजेँ, एउटा विधेयकमा विधेयक बनाइरहँदाखेरि विधायकहरूले के हेर्नुभयो भने 10% छात्रवृत्ति दिन नसक्ने, अरू कुरा कतिपयले याद गर्नुभएको छैन। कर कार्यालयले तिमीले यति प्रतिशत कर तिर्ने, उसले पनि एकल रूपमा हेऱ्यो। अब फेरि स्थानीय तहले नियम बनाउँदैछ यिनीहरूलाई व्यवसाय कर यति लगाइदिउँ भन्यो। एउटा समाज त हाम्रो दायित्व पनि हो, समाजका पनि आफ्ना अपेक्षा हुन्छन्। यी सबैलाई एकीकृत गरेर संस्थागत विद्यालयले निर्वाह गर्नुपर्ने दायित्वलाई जोड्नुहोस् त एकपटक, कसरी सम्भव छ? त्यही भएको कारणले मैले के आग्रह गर्न चाहन्छु भने अहिले यो सदनमा छलफलमा रहिरहेको र अन्तिम चरणमा पुगेको यी विधेयकहरू निर्माण गरिरहँदाखेरि मात्र निरपेक्ष त्यो छात्रवृत्ति मात्रलाई नहेरिकन यिनीहरूले यति छात्रवृत्ति दिन्छन्, यिनका दायित्वहरू के के निर्वाह गर्दै आछन् भन्ने कुरालाई एकपल्ट जोडेर क्यालकुलेटर हानेर हेर्नको लागि म आग्रह गर्दछु। यसले 15% विद्यार्थीहरूलाई छात्रवृत्ति दिइरहँदाखेरि त्यो 85% विद्यालयहरूको आर्थिक भार बढ्न जान्छ। त्यो आर्थिक भार भनेको अभिभावकहरूकै भार हो। अहिले निजी विद्यालयहरू महँगा भए भनिरहँदाखेरि यसले अझ बढी बढाउँछ। यसको अर्थ हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत छात्रवृत्ति नै दिँदैनौँ भनेको होइन। अहिलेको यो पूर्ण छात्रवृत्तिले त्यो विद्यालयले लिने शुल्कको कुरा मात्र परिकल्पना गरेको छैन। विद्यालयले लिने शुल्क मात्र छैन, बजारबाट किनेर लिएर आउने स्टेसनरी पनि किनेर ल्याएर देऊ, तिमीले युनिफर्म पनि किनेर लिएर आऊ, पाठ्यपुस्तक पनि किनेर लिएर आऊ, यातायात सुविधा पनि तिमीले बेहोर, त्यति मात्र होइन छात्रावासको सुविधा पनि देऊ भनेर पूर्ण छात्रवृत्तिको जुन परिकल्पना गरेको छ, यसले निजी विद्यालयहरू सञ्चालन हुन सक्दैनन्।
ए पूर्ण छात्र, ओके ठिक छ।
यसले यी विद्यालयलाई धराशायी बनाउँछ। त्यसैले अघि मैले बिचमा भनेको कुरालाई जोड्न चाहन्छु, अहिले प्रारम्भमा सञ्चालकहरूलाई असर गरे पनि यसको कर्मिक नकारात्मक असर, एउटा सञ्चालन हुन नसक्ने असर, अर्को त म्यासेज र विश्वसनीयता, राज्यप्रतिको विश्वसनीयता भनेको ठुलो कुरा हो। हेर्नुहोस्, यो गुमायो भने देश यसै त अहिले हामीले एउटा भनाइ भाष्य निर्माण गरिएको छ, नेपालमा केही कुरा पनि गर्न सम्भव छैन। हामी योबाट टाढा छौँ। म त यो नेपालमा सबै कुरा सम्भावना देख्छु हेर्नुहोस् होइन, तर राज्यले वातावरण बनाइदिनु पर्यो। हामी 30-40 वर्षदेखि त यही देशमा सम्भव छ, केही गर्न सकिन्छ भनेर राज्यले आह्वान गरेको शिक्षा क्षेत्रमा लगानी गरेका मान्छेहरू हौँ। भोलि हाम्रा सन्ततिले हाम्रा यी परिस्थितिहरू जटिलताहरू देख्दाखेरि उनीहरू पनि निरुत्साहित भएर होइन यो देशमा रहन नसक्ने, यिनै कामहरूलाई सम्हाल्न नसक्ने परिस्थिति सिर्जना हो कि भन्ने कुरा मलाई बढी डर छ।
एउटा कुरा यो प्रस्तावित शिक्षा विधेयकभित्र जुन भएको छ नि त्यो विषयवस्तुहरू, त्यसले अब तपाईँहरू लगानीकर्तालाई त निरुत्साहित बनाउन खोज्यो नै हो, तर त्यसको मारमा अरू क्षेत्र कुन क्षेत्र पर्ला त नि?
हजुर हजुर, यो प्रस्तावित शिक्षा ऐनले अघि मैले भने स्वरूपमा प्रारम्भिक रूपमा यसको मार विद्यालय सञ्चालक लगानीकर्तालाई पर्छ नै, तर दीर्घकालमा यसको मार यहाँ रहँदैन कि सर।
राष्ट्रलाई नै पर्यो।
यो यसको किनभने अघि मैले जोडेँ, यो दोहोरिन्छ हेर्नुहोस्, राज्यको विश्वसनीयता रहेन भने के हुन्छ? विश्व समुदायले यो देशले कुन समयमा के आह्वान गर्छ त्यसको फेरि केही महिनापछि केही वर्ष पछाडि त्यो देशले फेरि परिवर्तन गर्न सक्छ, त्यो पनि ऐन नियमलाई जबरजस्त परिवर्तन गरेर भन्ने म्यासेज गयो भने के हुन्छ?
भनेपछि यस्तै विषयवस्तुहरूले भोलि गएर राज्यविहीन पनि हुनसक्छ भन्नु खोज्नुभएको
होइन, राज्यविहीनकै त्यो परिस्थिति त नगरौँ, तर यो अस्तव्यस्त हुने कुरा, लगानी गर्न नसक्ने कुरा। अहिले हेर्नुहोस्, जबरजस्त घाटाको बजेट बनाउँदा हाम्रो देशको बजेट कति छ? करिब 19 खर्बको छ। हामीले राजस्व सङ्कलन 10-12 करोडभन्दा 10-12 खरबभन्दा गर्न सक्दैनौँ, सधैँ नेगेटिभ बजेट छ होइन।
गर्दैनौँ।
लगानीका सम्भावनाहरू यति धेरै छन् होइन, उत्पादनका यति धेरै सम्भावनाहरू हुँदाहुँदै पनि अहिले पैसा जति त अघि मैले भने सबै कहाँ थुप्रिएको छ? यति सानो इकोनोमी भएको देशमा पनि ब्याङ्कमा थुप्रिएको छ, किन मार्केटमा आउन सकेन?
ब्याङ्कमा छ।
हामी जस्ता विद्यालय सञ्चालकहरू अझै पनि यो शिक्षालाई अझ राम्रो बनाउनको लागि पर्याप्त मात्रामा लगानीको आवश्यकता छ। हेर्नुहोस्, मसँग भएको दुई पैसा अब म गएर त स्कुलमा लगानी गरौँ कि नगरौँ भन्ने कुरामा म दुविधा छु। म जस्ता हजारौँ लगानीकर्ताहरू दुविधा छन्। अघि मैले भने किस्तीमा राखेर विदेशीलाई लगानी गर्न आऊ भन्ने, स्वदेशमा आफ्नैले नियम बनाएर एउटा कुनै परिस्थितिमा नियम बनाएर आह्वान गरेकालाई यसरी निरुत्साहित गरिन्छ भने यो देशले निकास पाउँछ? मिडियामा स्टन्टबाजी गरेर एउटा अल्पकालीन समयको लागि पपुलारिटी कमाउनको लागि कुरा मात्र गरेर माननीयज्यूहरूले, सबैलाई भन्दिनँ म, केही माननीयज्यूहरूले जुन गरिरहनु भएको छ यसले उहाँले मैले सुन्छु राम्रो अध्ययन गर्नुभएको, स्वदेश विदेश पढ्नु भएको होइन, पढ्नु भएको के रहेछ म प्रश्न गर्न चाहन्छु।
ए
त्यसैले म गम्भीर हुनको लागि आग्रह गर्दै होइन, यो शिक्षा क्षेत्रलाई नखलबल्याउनको लागि उहाँलाई अनुरोध गर्न चाहन्छु।
यो जस्तो कि गुठीमा लाने भन्ने जुन एउटा प्रसङ्ग पहिला पनि आएको थियो र अहिले फेरि यो गैर नाफामूलकको कुराहरू आएको छ होइन, त्यो गुठीमा लाने जुन प्रावधान छ नि त्यो विषयमा के थियो?
हजुर हजुर, होइन, विद्यालय कम्पनीमा सञ्चालित संस्थागत विद्यालयहरूलाई गुठीमा लाने भन्ने बित्तिकै गुठी भनेको गैर नाफामूलक हो। हेर्नुहोस्, कुनै पनि कम्पनीले आर्जन गरेको नाफा वितरण गर्न नपाउने, गैर नाफामूलक बनाउने भनेको नतोके पनि क्रमिक रूपले त्यतैतिर लाने भन्ने कुरा हो।
गैर नाफामूलक ए गुठी यो चाहिँ शब्द मात्रै यताउति हो, गुठी नि हो।
यसले तपाईँले लगानी गर्ने जोखिम तपाईँले लिने, तपाईँको सर्वस्व तपाईँले लगानी गर्ने, तपाईँ रिटर्न लिन नपाउने तपाईँ तयार हुनुहुन्छ? यो देशका नागरिक कति तयार होलान्? अनि लगानीको वातावरण बन्छ? उद्यमशीलताको त्यहाँ के अवस्था रहन्छ? उद्यमीहरूलाई त उत्प्रेरित गर्न पर्ने होला नि त। अस्ति भर्खरै 12 कक्षाको नतिजा प्रकाशित भयो। करिब करिब हरेक वर्ष 5 लाखको हाराहारीले 12 कक्षाको परीक्षा दिन्छन्। त्यसमा फेरि आधा विद्यार्थी अनुत्तीर्ण हुन्छन्, नन ग्रेडेड हुन्छन्, आधा विद्यार्थी ग्रेडेड हुन्छन्। त्यसको आधा विद्यार्थी त सट्टै विदेश जान्छन् र आधा रहन्छन्। हेर्नुहोस्, आधा रहन्छन्, आधा मात्रै रहन्छन् होइन।
आधा त रहन्छ नेपालमा, डाटा छ, ठिक छ।
त्यो जनशक्ति भर्खरै 12 कक्षा पास गरेको 16, 17, 18 वर्षको जनशक्तिलाई हामीले अडाउन सकेका छैनौँ।
यो देशमा राज्यको अर्थव्यवस्था एक दिन समृद्ध भएर राज्यले यो शिक्षाको सबै जिम्मेवारी लिन सक्ने परिस्थितिमा भए पछाडि विभिन्न मोडालिटीमा राज्यले हेर्नुहोस् तपाईँ शिक्षा भन्नुहोस् स्वास्थ्य भन्नुहोस् लिन मिल्छ कि, तर निषेध गरेर विश्वसनीयताको आधार गुमाएर गर्ने होइन। यसका पनि मोडालिटीहरू छन्। राज्य सक्षम भयो भने राष्ट्रियकरण गर्न सकिन्छ एउटा विकल्प, होइन? राष्ट्रियकरण व्यवस्थापनमा त यी निजीको र सामुदायिकको यो स्वस्थ प्रतिस्पर्धाले अघि हजुरले सुरुमा जोड्नु भएको थियो नि सिकाइका कुराहरू, संस्थागत र सामुदायिक विद्यालय मैले दुइटैको अपरिहार्यता देखेको छु कि यहाँ स्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि के भएको छ त नतिजा राम्रो भएको छ।
यो सधैँ हुनुपर्छ,
यो रहिरहनुपर्छ। राज्य सक्षम भयो भने अहिलेको एउटा मोडालिटी ल ठिकै छ, सबै कुरा राष्ट्रियकरण गरौँ भन्ने एउटा सम्भावना हुन्छ, यसले पनि हित हुँदैन मलाई लागेको कुरा। अर्को भौचर सिस्टम हामीले विश्वका विभिन्न देशहरूमा अभ्यासमा रहेको पाउँछौँ। हामीले भौचर राज्यले एउटा विद्यार्थीलाई कति रकम खर्च गर्न सक्ने हो त्यति बराबरको भौचर उसका अभिभावकहरूलाई दिन्छ र अभिभावकहरूले आफूलाई जहाँ इच्छा लाग्छ त्यहीँ पढाउँछन्। यो अर्को एउटा मोडालिटी छ। अहिले हामी यहाँ जान सक्ने अवस्था छैन। अहिले यो भनेको राज्यको आर्थिक समृद्धि हासिल गरे पछाडि सम्पन्न भएपछिको कुरा हो। तर त्यो परिकल्पना गर्नका लागि राज्यको विश्वसनीयता, लगानीको आधार, उद्यमशीलताको प्रशंसा उत्प्रेरित गर्ने भन्ने कुराले अहिलेका यी गतिविधिहरूले त्यो लक्षण झनै देखाउँदैन। त्यसैले हरेक क्षेत्र एकैचोटि हामीले ठुलो अपेक्षा गरेर प्राप्त गर्न सक्दैनौँ। एउटा सानो सानो कामबाट नै देशमा परिवर्तन ल्याउने हो। त्यसैले यो शिक्षा क्षेत्रमा जुन विधेयक बन्दैछ यसलाई यी दुईटा चिजहरूलाई हैन हटाएर एउटा लगानीको वातावरण सिर्जना गर्नको लागि हामीले अपिल गरिरहेका छौँ। त्यसैका लागि हिजोदेखिका आन्दोलनका कार्यक्रमहरू अगाडि बढेका छन् र यो हामीले आन्दोलनका कार्यक्रमहरू हामी शिक्षा क्षेत्रमा कार्यरत व्यक्तिहरूले भद्र शैलीले अब विगतमा विभिन्न परिस्थितिहरूमा कालखण्डहरूमा विभिन्न मागहरू पुरा गर्दाखेरि विभिन्न किसिमका आन्दोलनहरू हामीले देख्यौँ हैन, मान्छेको ज्यान धनजनको क्षति पनि देख्यौँ।
गर्दै हुनुहुन्छ, ठिक छ।
हामी चाहन्छौँ, हामी त्यो गर्न चाहँदैनौँ। हामीले यो 5-7 दिनका जुन शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाइरहेका छौँ यसैबाट आफ्ना जायज माग राखेर राज्यसँग माग्यो भने राज्यले सुन्छ है भन्ने कुरा अब यो राज्य चलाउनेहरूले त्यो अनुभूति गर्नेछन् र यी कुराहरूलाई सम्बोधन गर्छन् भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु।
यो बिस्तारै बिस्तारै शिक्षा विधेयकमा विशेष गरी संस्थागत विद्यालयहरू मात्रै नभनौँ, यहाँनिर संस्थागतसँग सम्बन्धित अरू पनि कम्पनीका कुराहरू हुन्छन् नि।
हजुर
नेपालमा केही मान्छेहरू थिग्रिएका छन्, के क्षेत्रमा थिग्रिएका छन् नि त?
हजुर हजुर
तपाईँहरूले त रोजगारी एउटा चाहिँ सिर्जना गर्नुभएको छ, पक्का एउटा विद्यालयले 40-50 जनालाई त रोजगारी दिएको छ, शिक्षक तथा कर्मचारीहरू पालेको
हजुर। अघि हजुरलाई मैले भने करिब 6 खर्बभन्दा बढीको लगानी भइरहँदा करिब 4 लाख व्यक्तिहरूले प्रत्यक्ष रोजगारी पाएका छन् संस्थागत विद्यालयहरूमा।
छ। यसरी जाँदाखेरि तपाईँहरू नै कि यो शैक्षिक क्षेत्रमा लागेको अलिकति बुझेको आवाज निकाल्न सक्ने र खराब गतिविधिहरूका विषयमा चाहिँ बोल्न सक्ने, आगो उकल्न सक्ने त्यस्ता मान्छेहरू नि अलि नेपालमा भए बिस्तारै बिस्तारै निरुत्साहित गरेर यिनीहरूलाई पनि बाहिर पठाइदिउँ भन्ने बाटोमा कति सरकार जान खोजेको हो भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर। होइन, समग्र सरकारलाई नै यो दोषारोपण गर्न त हुँदैन होइन। अहिले वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू पनि हाम्रा संस्थागत विद्यालय लगायत देशका समग्र यो शिक्षासँग सम्बन्धित कुराहरूलाई हाम्रा भेटघाटमा हामीले बुझेको पाउँछौँ होइन। तर अहिले नामै नलिकन भन्दाखेरि कोही कोही मान्छेहरूमाथि अहिले तपाईँले भन्नेका कुराहरूमा शङ्का गर्न मिल्ने हो कि जस्तो देखिन्छ। अघि मैले तपाईँलाई भने होइन, अघि मैले भने नि विश्वसनीयताको कुरा, लगानीको कुरा होइन, यी आदि इत्यादि कुराहरूलाई यी प्रावधानहरू जुन उठाइरहनु भएको छ, हामीले मिडियामा उहाँले राखेका भावनाहरू सुन्दाखेरि त्यसले यो देशको हित गर्ने त देखिँदैन होइन।
ए कोही
कहिले कहिले त देश हित विपरीतका कुराहरू गर्दाखेरि पनि एउटा मासलाई त्यो गहिराइमा नबुझेका कारणले रमाइलो लागेको हुनसक्छ, राम्रो लागेको हुन सक्दछ, तर अल्पकालमा, मध्यमकालमा, दीर्घकालमा त्यसले देश र जनतालाई के गर्छ भन्ने कुरा विचार गर्नुपर्दछ।
अबका तपाईँहरूका यो आन्दोलनका गतिविधिहरू के हुन्छन्?
हामीले यो 25 गते पत्रकार सम्मेलन केन्द्रमा प्याप्सन, एनप्याप्सन, हिसान यो संस्थागत विद्यालय आबद्ध सबै सङ्गठनहरूले पत्रकार सम्मेलन गरेर 28 गतेसम्म हाम्रा यी मागहरू पुरा गर्नको लागि आह्वान गऱ्यौँ।
ए
28 गतेसम्म आह्वान भएन भने हामी 29 गतेबाट आन्दोलनमा जान बाध्य हुनेछौँ भनेर भने पछाडि 28 गतेसम्म यी मागहरू पुरा भएनन्। नभएका कारणले हिजो 29 गतेबाट आन्दोलनका कार्यक्रमहरू थालनी भए। हिजो पहिलो दिन 29 गतेको दिन हामीले 753 स्थानीय तहका प्रमुखहरूलाई ज्ञापन पत्र बुझाउने र शिक्षामा शाखाहरूमा पनि ज्ञापन पत्र बुझाउने कार्यक्रम सम्पन्न गऱ्यौँ। आज यो 30 गते, आज 30 गते हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति र शिक्षा विकास तथा समन्वय इकाइमा ज्ञापन पत्र, त्यसको परिस्थिति, अघि हामीले गरेका छलफलका विषयवस्तुहरू, यसले पार्ने असर, किन हामी यी कुराहरूलाई स्वीकार गर्न सक्दैनौँ भन्ने कुराहरू हैन विस्तृतमा लेखेर ज्ञापन पत्र बुझाउने काम गरेका छौँ भने 1 गते, भाद्र 1 गते हामीले सातै प्रदेशका मुख्यमन्त्री र यो शिक्षासँग सम्बन्धित सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम छ।
को बारेमा। ओके ओके ओके
अनि हामी 2 गते, भाद्र 2 गते यो सङ्घीय सदनका राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीय सांसदहरूलाई पनि यो ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। र भाद्र 2 गते बेलुकै हामी यो राष्ट्रिय परिषदको जुम बैठक बस्दछौँ र अहिलेसम्म आन्दोलनका भएका कार्यक्रमहरूको समीक्षा गर्दछौँ। अनि त्यो अवस्थासम्म पनि हाम्रा यी मागहरू पुरा भएनन् भने हामी 2 गते पालिका स्तरमा आन्दोलन तयारी बैठक बस्छौँ। 3 गते हामी जिल्ला स्तरमा यो आन्दोलन तयारीको बैठक गर्ने कार्यक्रम छ 4 गते भने 5 गते हाम्रो प्रदेशहरूमा, सबै प्रदेशहरूमा आन्दोलन तयारी बैठक गर्ने र 6 र 7 गते हामी सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने।
ओके।
यो पहिलो चरणका आन्दोलनहरू यहाँसम्म घोषणा भएको छ।
त्यस पछाडि पनि तपाईँको सम्बोधन भइदिएनन् भने के गर्नुहुन्छ तपाईँहरूले?
म यो देशको आर्थिक समृद्धि विकास धेरै कुरामा आशावादी व्यक्ति हुँ हैन। मलाई लाग्छ हामीले हिजोबाट गरेका आन्दोलनले धेरै, म विशेष गरी ती राजनीतिक दल र ती व्यक्तिहरू जसले अहिले राज्यको नेतृत्व लिइरहेका छन् र उनीहरूलाई त्यो बाढी भेलबाढी आए जस्तो होइन र दीर्घकालमा भविष्यमा पनि मैले यो देश सञ्चालन गर्नुपर्दछ भन्ने मान्छेहरू यसमा गम्भीर हुनुहुन्छ।
ओके।
कहिले कहिले बाढीको रूपमा आएका व्यक्ति मैले त्यो लामो समयसँग यो देशको दायित्व लिनुपर्ने भन्ने मान्छेले स्टन्टबाजी गर्छन् हेर्नुहोस् होइन। विगतमा पनि यो देशको अभिभावकको भूमिका मैले निर्वाह गरेको हुँ, अहिले नै मैले गरिरहेको छु र भोलि पनि मैले गर्नुपर्छ भन्ने मान्छे जिम्मेवार हुनुहुन्छ। हिजोको हाम्रो आन्दोलन थालनी भए पछाडि नै यी विषयवस्तुहरूलाई उहाँले गम्भीरतापूर्वक लिनुभएको छ भन्ने मलाई लागेको छ। र हामी यो 6-7 गते पनि पुग्न नपरिकन आजको 1-2 दिनभित्रमै यी मागहरू सम्बोधन हुन्छन् भन्ने कुरामा म आशावादी छु। कथम कदाचित हुन सकेनन् भने यो देशको लागि एउटा ठुलो विडम्बना हो र हामी त्यो 6-7 गते पछाडि फेरि बैठक बसेर समीक्षा गरेर दोस्रो चरणका आन्दोलनका कार्यक्रमहरू घोषणा गर्न बाध्य हुनेछौँ।
तपाईँहरूको यो विशेष त शिक्षा प्रस्तावित शिक्षा विधेयकभित्र रहेका कुराहरू र तपाईँहरूको जुन आन्दोलनको प्रारूप छ, जुन चरणबद्ध रूपमा अगाडि बढिरहनु भएको छ, त्यसको विषयमा प्रश्न पारिदिनु भयो।
हजुर हजुर
पक्का पनि शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूले सुन्न चाहनुभएको व्यक्ति र एउटा प्याब्सनको केन्द्रीय समितिमा प्रतिनिधित्व गर्ने हाम्रै क्षेत्रबाट के भन्नुहुँदो रहेछ भने पक्का तपाईँले सुन्नुभएको छ, हेर्नुभएको छ र तपाईँका सागरबिच जति भनाइहरू छन् र तपाईँहरूको जुन एउटा चरणबद्ध आन्दोलन छ होइन, त्यसलाई निष्कर्षमा पुर्याउनुहोस्।
हजुर हजुर
शुभकामना व्यक्त गर्दछौँ सिटी वान टेलिभिजन परिवार। धन्यवाद यहाँलाई।
हवस्, thank you, धन्यवाद। सिटी वान टेलिभिजन परिवार लगायत हेम सरलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
आजको श्रृङ्खलाबाट छुटिन्छौँ हामी। हेर्दै गर्नु सिटी वान टेलिभिजन। नमस्कार।
विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।